नर्मल भाइ पनि भाइ हो। म सुशील श्रेष्ठ हो, अनमोल अनमोल केसी हो, सबैजना आफ्नो ठाउँमा ठिक छ। यसलाई अनि म त्यही डुवाएर मारिदिन्छु।
मेरो साथमा आज एकदमै इमर्जिङ एक्टर र अलरेडी इस्टाब्लिस्ड एक्टर भनौँ मसँग हुनुहुन्छ, साया टूको दुईजना एक्टरहरू मसँग हुनुहुन्छ र उहाँहरूसँग मुभीको बारेमा र अरू केही कुराहरू पनि आज गर्नेछ। Let's welcome both of them. स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
Thank you so much.
हस्, thank you so much.
कस्तो भइरहेछ त प्रमोसन्सहरू, कतिको लागि, कतिको गइरहनु भएको छ, कतिको लागिरहनु भएको छ,
प्रमोसन त एकदमै लागिरहेछौँ हामी, बिहानदेखि बेलुका, बेलुका भन्दा नि 5 बजीसम्म प्रमोसनमै छौँ, जस्तो अहिले पनि प्रमोसनमै छौँ। प्रमोसनै प्रमोसन छ एकदमै।
कतिको इम्पोर्टेन्ट हो अमृतको लागि यो मुभी?
निश्चित रूपमा अब इम्पोर्टेन्ट त मेरो लागि धेरै नै इम्पोर्टेन्ट हो, किनकि यो मेरो डेब्यू मुभी हो होइन, जसको लागि चाहिँ अब मेरो डेडिकेसन भनेको अब पास्ट 1.5 इयरदेखि चाहिँ म यसमा यही मुभीको लागि नै भनेर डेडिकेटेड छु होइन। त्यही भएर अब असार 30 गते रिलिज हुन गइरहेको छ नेपाल अधिराज्यभरि। अब जस्तै भर्खरै हाम्रो हङकङमा, सिडनीमा अनि जापानमा रिलिज भइसकेको छ मुभी। त्यहाँबाट आएको फिडब्याकहरूले होइन, जस्तो अब उहाँहरूले दर्शकहरूले मन पराइदिइराख्नु भएको छ होइन, त्यो आश अब नेपालको रिलिजमा पनि मैले राखेको छु होइन। त्यही भएर एकदमै इम्पोर्टेन्ट छ।
यहाँको लागि?
इम्पोर्टेन्ट त अब एकदमै इम्पोर्टेन्ट, किनभने दुर्गेश ब्यानरबाट मेरो सेकेन्ड मुभी हो। सो अब यसमा आफूले डिफ्रेन्ट क्यारेक्टर गर्ने ट्राई गरेको छु र त्यही हो, इम्पोर्टेन्ट छ भनौँ।
अमृतले यो मुभी कसरी पाउनु, कसरी यहाँसम्म चाहिँ साया टूको कुरा चाहिँ आइपुग्यो,
म यो क्षेत्रमा आएको भनेको चाहिँ 3 इयर्स भयो होइन। मैले पहिला मण्डला थिएटरबाट मैले नाटकबाट स्टार्ट गरेको, रङ्गमञ्च गर्दा गर्दै म कोर्स गरेँ, मैले एक्टिङ कोर्स पनि गरेँ त्यहीँनिर। अनि प्लस त्यस पछाडि म 1.5 इयर जस्तो चाहिँ मेरो सर्ट मुभीहरू युट्युबमा your style टिभीबाट आयो होइन। अनि त्यो चाहिँ अब छोटो क्षणमै नै राम्रै चर्चा, मेरो कामको प्रशंसा भइरहेको थियो। अनि त्यही कुरालाई मेरो कामलाई अब साय 2 बन्ने तयारी त्यतिखेर भइरहेको रहेछ होइन। अनि त्यतिखेर अब अहिले मैले गरेको साय 2मा गरेको क्यारेक्टर उहाँहरूले खोजिराख्नु भएको रहेछ। अनि उहाँहरूले मेरो काम युट्युबमा मलाई फलो गरिराख्नु भयो रहेछ। अनि त्यसकै रिफरेन्सबाट उहाँहरूले मलाई बोलाउनु भयो। त्यसैको थ्रुबाट म साय 2मा आबद्ध भएँ।
कस्तो रह्यो त साया टूको एक्सपिरियन्स?
एक्सपिरियन्स एकदम रमाइलो रह्यो। जे होस् धेरै कुरा नयाँ कुरा सिक्न पाएँ। अगाडि जस्तो थिएँ, अगाडि हस्टेल डान्समा पनि सिकेँ, तर साइड टूमा अझ धेरै कुरा सिकेँ। नयाँ टिमसँग काम गर्न पाउँदा, नयाँ टिम भन्दा पनि टिम त पुरानै, नयाँ एक्टरहरूसँग काम गर्न पाउँदा नयाँ एक्सपिरियन्स भयो।
यहाँको चाहिँ कस्तो रह्यो एक्सपिरियन्स?
एकदमै रमाइलो पनि भयो होइन। प्लस यस्तो थियो, फन प्लस लर्निङ बोथ भयो क्या एट अ टाइम। धेरै कुरा रमाइलो कसरी भयो भने हामी अब एक्टरको एक्टरहरू हामी एउटै लेभलको मान्छे थियौँ, एउटै थट भएको मान्छेहरू थियौँ होइन। कसैले आफूलाई सुपिरियर सम्झेको थिएन, सबैले इक्वली एकअर्कालाई लिन्थ्यौँ होइन। त्यो हिसाबले चाहिँ हरेक टाइम काम गर्दा पनि काम नगर्दा पनि होइन, हामी सँगै भएको बेलामा एभ्री टाइम एभ्री मोमेन्ट रमाइलो हुन्थ्यो होइन। प्लस त्यो नभइकन हामी एउटा प्रोफेसनल टिमसँग थियौँ नि त, एकदम एक्सपिरियन्स मान्छेहरूसँग, यो क्षेत्रमा काम गरिराख्नु भएको, कसैले 15-20 वर्ष 24 वर्षसम्म काम गरिराख्नु भएको मान्छेहरूसँग हामीले काम गर्ने मौका पायौँ होइन। उहाँहरूसँग धेरै कुरा सिक्ने मौका पनि पायौँ।
पहिलेको मुभीहरूमा पनि एक्टिङ र डान्सिङमा कमजोरी छ भनेको साया टूमा कतिको डेभलप छ त्यो कुरा?
हजुर हजुर। कमी कमजोरी त मलाई मेरो एक्टिङ डान्सिङ होइन, एक्टिङ डान्सिङ फाइट सबै कुरामा कमी कमजोरी लाग्छ मलाई। अब जे होस् अगाडिको मुभीहरूभन्दा अलिकति इम्प्रुभ गर्ने ट्राई गरेको छु। अब त्यही त हो नि, बिस्तारै बिस्तारै इम्प्रुभ गर्ने हो नि त। बच्चा जन्मिने बित्तिकै हिँड्न त सक्दैन, सो बिस्तारै बिस्तारै ऊ पनि हिँड्छ लड्छ हिँड्छ लड्छ, त्यस्तो हुन्छ नि। मेरो पनि त्यही हो, इम्प्रुभ गर्दैछु। अब असार 30 गते हाम्रो अडियन्सहरूले साइड टू हेरेर भनिदिनुहुन्छ कि कतिको इम्प्रुभ गरेछ भनेर। सो मैले यो कुरा चाहिँ म आफैले भन्दा नि मैले अडियन्सहरूको हातमा छोडिदिएको छु।
यहाँको क्यारेक्टर चाहिँ कस्तो छ मुभीमा?
हजुर, मेरो क्यारेक्टर भन्नुपर्दा चाहिँ एउटा टिनेज, बेसिकली त अब हाम्रो स्टोरी नै कथा नै टिनेजमा आधारित भएको हुनाले चाहिँ अब मैले गरेको पनि एउटा टिन एजको क्यारेक्टर हो होइन। जसको चाहिँ अब जस्तो मेरो पर्सनल क्यारेक्टर चाहिँ कस्तो हुन्छ भने अलिकति रमाइलो गर्नुपर्ने, जोसँग पनि बोलिहाल्नुपर्ने, घुलमिल्नुपर्ने होइन, इन्टरटेन गर्नुपर्ने, साथसाथै उसको जर्नी भनेको चाहिँ कस्तो हुन्छ भने उसको एउटा साथी हुन्छ, ऊ चाहिँ अलिकति जस्तै लभ लाइफहरूमा डिसिजनहरू लिनको लागि उसलाई अलिकति सपोर्ट चाहिरहेको हुन्छ, ऊ एक्लैले गर्न सकिरहेको हुँदैन होइन। अनि उसलाई सपोर्ट गरिरहेको हुन्छ, उसलाई वे देखाइरहेको हुन्छ, उसलाई लिड गरिरहेको हुन्छ उसको लभ लाइफहरूमा सक्सेस दिलाउनको लागि होइन। यस्तै यस्तै कुराहरू छ।
अनुरागको क्यारेक्टरमा त यहाँलाई एकदमै मन किन, what do you love about that character?
अनि त्यो क्यारेक्टर डिफ्रेन्ट भएर, गरेको क्यारेक्टरभन्दा डिफ्रेन्ट भएर त्यो मलाई मन परेको। क्यारेक्टर खास what do you love होइन कि क्यारेक्टरै मन परेर गरे हो कि, त्यसको हाउभाउ, बोल्ने स्टाइलहरू, त्यो टोटल त्यसको एभ्रिथिङ के।
रियल लाइफमा कतिको म्याच गर्छ?
रियल लाइफमा त म्याच गर्दैन नि त, एकदमै म्याच गर्दैन। अब त्यस्तो म अनुराग जस्तो त छँदै छैन, एकदम रिजर्भ टाइपको छु अलि, अनि त्यस्तो पार्टी सार्टी मन पर्दैन मलाई, र केटीसँग म कहिले बोल्नै जाँदिनँ आफै पर्सनल्ली होइन, सो एकदम म्याच गर्दैन।
यहाँको क्यारेक्टरमा चाहिँ what do you love about the character?
अब मेनली त अब एकदम त्यो क्यारेक्टरै एकदमै मनपर्ने लभली टाइपको क्यारेक्टर थियो होइन। प्लस अब यसो हेर्दाखेरि चाहिँ त्यो क्यारेक्टर कस्तो छ भने उसलाई अलिकति जस्तै हुन्छ नि ट्राई गरिहाल्नु पर्ने क्या, उसले जस्तै यो काम गर्नु कि नगर्नु भनेर नसोच्ने क्या, गरेर राम्रो भयो भने त राम्रो भइहाल्यो होइन, नराम्रो भयो भने त एक्सपिरियन्स भयो नि त, त्यसरी लिने टाइपको क्यारेक्टर थियो क्या त मेरो क्यारेक्टर चाहिँ।
Real लाइफमा म्याच गर्छ
रियल लाइफमा कता कता त्यो कुराहरू मसँग पर्सनली पनि मिल्छ जस्तो लाग्छ। म पनि होइन कस्तो हुन्छ भने लाइक नगर्नु भन्दा फेरि ट्राई त गरौँ न भन्ने टाइपकै मान्छे हो होइन, त्यही भएर के के कुराहरू चाहिँ मिल्छ
यो क्यारेक्टरको लागि होइन? What was the biggest challenge सुशीलको लागि?
बिगेस्ट च्यालेन्ज क्यारेक्टरै च्यालेन्जिङ थियो मेरो लागि, किनभने म पर्सनली त्यस्तो मान्छे थिँदै थिएन होइन, थिँदै छँदा पनि छैन होइन। त्यो फिल्मको लागि मलाई धेरै वर्कआउटहरू गर्नु पऱ्यो, धेरै जस्तो पार्टी पनि जानु पऱ्यो यसो हेर्नलाई त्यस्तै केटाहरू होइन, अनि प्लस त्यो तिनीहरूको बोल्ने स्टाइल, मुभीहरू रिसर्च धेरै गर्नु पऱ्यो, कसरी बोल्छ होइन, त्यो मुभीहरू धेरै हेर्नु पऱ्यो। जस्ट च्यालेन्जिङ, अलमोस्ट क्यारेक्टर च्यालेन्जिङै थियो।
यहाँलाई चाहिँ रियल लाइफमा केटीहरूसँग फ्लर्ट गर्न चाहिँ कतिको सजिलो हुन्छ या गाह्रो हुन्छ कि गर्दै गर्नुहुन्न?
होइन। अब त्यो
सुशील जस्तै गर्दै गर्नुहुन्न कि?
होइन गरिन्थ्यो भनौँ न, पहिला गरिन्थ्यो, किनकि अब त्यो टिन एजमा एउटा एज कस्तो हुन्छ भने त्यहाँ चाहिँ आफ्नो स्मार्टनेस जसरी भए पनि केटीहरूसँग बोल्यो भने, केटीहरू आफूसँग बोल्यो भने चाहिँ साथीहरूलाई देखाउनको लागि पनि स्मार्ट भइन्थ्यो क्या, त्यो एजमा चाहिँ गरियो। अब अहिले आएर जब त्यो फेज कट्यो नि त होइन, अब चाहिँ अर्कै कामलाई बेसी प्रायोरिटी भइरहेछ नि त, त्यो अहिले चाहिँ अलिकति छैन त्यस्तो।
आफू बाहेक त्यो क्यारेक्टरमा चाहिँ कसलाई सुट गर्छ होला जस्तो लाग्छ?
सोचेकै छैन, त्यो मेरो लागि बनाए जस्तो लाग्छ मलाई क्यारेक्टर। त्यो
पुरै क्यारेक्टरमै डुब्नु भएको थियो कि क्या?
होइन, त्यो मैले गरेको काम होइन, मेरो लागि आएको हो। सो मैले त्यो टोटली म आफूलाई मात्र सोचिरहेको थिएँ क्या त्यो क्यारेक्टरमा। सो अरूको इमेजिनेसन मैले गरेकै थिएन, अरू कोही हुन्छ भनेर त्यसरी।
एज अ होल सायद टु कस्तो टाइपको मुभी हो?
सायद टूको बारे भन्नुपर्दा एउटा फुल इन्टरटेनमेन्ट मुभी हो। टिनेजको लभ स्टोरी भए तापनि त्यो मुभी चाहिँ सबैको लागि हो, किनभने एउटा लभ स्टोरी नर्मल्ली टिनेज पार गरेको मान्छेलाई पनि थाहा हुन्छ नि त, त्यो आफूले कनेक्ट गर्न सकिन्छ क्या त्यो फिल्म थ्रु। र यसमा लभ छ, एक्सन छ, कमेडी छ, बिट्रे छ, सबैको एउटा प्याकेज हो।
सायदमा सायद ड्रग नलिएको भए हुन्थ्यो वाला टाइपको स्टोरी छ होइन? सायद टूमा चाहिँ के लभ नगराए भए हुन्थ्यो कि क्या?
हो, थिम हामीले सायदको क्यारी गरेको छौँ। सायद टू भनेको नि सायद हामीले थिम क्यारी गरेर नै राखेको टाइटल त्यही हो। सायद यस्तो नगर्दै भए हुन्थ्यो, सायद यो नभइदिए हुन्थ्यो, सायद अमृत नभेटेको भए हुन्थ्यो, सायद अरू नभेट, त्यस्तै हो खास।
सायद अलरेडी एउटा ब्रान्ड भनेर इस्टाब्लिस भइसकेको छ होइन? यहाँहरू दुईजनाले त्यो ब्रान्डलाई कतिको माथि लिएर जान्छु जस्तो लाग्छ?
हामीले त अभियसली हाम्रो ठाउँबाट हामीले हाम्रो आफ्नोबाट त मिहिनेत गरेका छौँ, माथि अभियसली तल त कसैले झार्न खोज्दैन, झन् त्योभन्दा लेभल माथि नै गर्न खोजेका छौँ। सो काम हाम्रो बेस्ट गरेको छौँ। अब असार 30 गते अडियन्सहरूले हेरेर भनिदिनुहुन्छ नि त, यो त डिसाइड त उहाँहरूको हातमा दिएछौँ नि त हामीले, हामीभन्दा पनि।
यहाँको सायदको होइन कुनै फेमस डायलग, यहाँलाई एकदमै मन परेको डायलग कुनै छ?
सायद टूको डायलग त हाम्रो सबै 101 छन् नि डायलग त सायद टूमा मन परेको।
यहाँको पर्सनल फेभरेट
सुन्दरता रूपमा होइन हेराइमा हुन्छ।
यहाँको?
मेरो चाहिँ गालामा किस गर्ने भए त्यो दाइले आज गिनिज बुकमा नाम लेखाइसक्थ्यो होला।
सुनिल सर वर्कसप गराउन एकदमै खप्पिस मान्छे हुनुहुन्छ होइन? किनभने सायदमा पनि वर्कसप, होस्टेलमा पनि वर्कसपहरूको कुराहरू सुनिरहन्थ्यो। सायद टूमा कतिको वर्कसपमा के भयो, कतिको के भयो कुराहरू?
फर्स्ट अफ अल अब कुनै मुभी गरिरहेछ भने वर्कसप त गर्नै पर्छ जस्तो लाग्छ मलाई। अगाडि नै प्रिपेयर भएर स्पटमा नजानुपर्छ जस्तो लाग्यो। अब प्रिपेयरै भएको छैन स्पटमा गएर टेक लिनुभन्दा 10-12 टेक लिनुभन्दा बरु अगाडि नै प्रिपेरेसन राम्रो गरेर नै वर्कसप जानु ठिक हो। अब वर्कसपमा रमाइलो त रमाइलो हो नि वर्कसप, त्यसमै त हो नि हामी एकअर्कालाई चिन्ने कुराहरू अब राम्ररी चिन्ने। अनि कहिले वर्कसप अल्छी लाग्छ नि त कहिलेकाहीँ हामीलाई नि, कहिलेकाहीँ चाहिँ अनि ब्रेक लिएर बाहिर गइदिने, नआइदिने, टाइम वेस्ट गरिदिने होइन। यति भइसक्यो अब 1 घन्टा बाँकी छ, बरु आधा घन्टा यहाँ बसौँ, आधा घन्टा वर्कसपमा जाउँ। जे होस् रमाइलो, अलमोस्ट सबै रमाइलो थियो।
वर्कसपको दिनदेखि अहिलेसम्मको दिनमा होइन, तपाईँहरू सायदै कहिले छुट्टिनु भएको थियो होला होइन, अब बिचमा अब अरू काम परेर भए। अमृतको के के क्यारेक्टर सुशीलमा आएको छ जस्तो लाग्छ यहाँलाई? केही आएको छ, केही एडप्ट गर्नु भएको छ उहाँबाट
अमृतको क्यारेक्टर त्यस्तो क्यारेक्टर त के एडप्ट, अनि त्यस्तो क्यारेक्टर त के एडप्ट हुनु, त्यस्तो केही नै गरेको छैन मैले एडप्ट त।
रियल लाइफको यहाँले?
त्यस्तो क्यारेक्टर एडप्ट भन्नाले पनि हाम्रो चाहिँ हामीले चाहिँ अब एकअर्कालाई चाहिँ होइन, हामीले चाहिँ सुनिल दाईको क्यारेक्टर एडप्ट गरेर चाहिँ एकअर्कालाई बोलाउँदा अब यसले पनि मलाई भाइ भनेर बोलाउने होइन।
सुनिल दाईको चाहिँ बरु क्यारेक्टर एडप्ट त्यो बानी बसेछ। अब दाइले भाइ कहाँ हो तिमी, भाइ आउनु पर्दैन
अब फोन जतिखेर पनि फोन गर्दा पनि अब म पनि यसलाई भाइ कहाँ हो त भनेर भन्छ होइन, यसले पनि मलाई फोन गर्ने भाइ कहाँ हो त, एकअर्कालाई भाइ भन्ने।
भाइ, त्यो भाइ भन्ने वर्ड चाहिँ एकदम चलेछ। त्यो नर्मल भाइ पनि भाइ हो।
तपाईँमा यस्तो strong part as an actor के छ होइन, जसले गर्दाखेरि चाहिँ अरू फिल्म मेकरले पनि सुशीललाई लिनुपर्छ जस्तो लाग्छ?
त्यो मलाई थाहा छैन, बरु अडियन्सहरूलाई चाहिँ के छ जस्तो लाग्छ भने कमेन्ट गरिदिनु होला, म हेर्छु। त्यो चाहिँ
सुनिल सर पनि सुटिङमा हुनुहुन्थ्यो, सेटमा हुनुहुन्थ्यो, कतिको स्ट्रिक्ट हुनुहुन्छ उहाँ?
सेटमा त स्ट्रिक्ट हुनुहुन्न, वर्कसपमा जति स्ट्रिक्ट हो वर्कसपमा हो, त्यो नि हामी अल्छी गरेको बेला हो होइन, नत्र स्पटमा त उहाँलाई देखानु पर्दैन, उहाँ आफ्नो एक्टिङ आफ्नो पार्ट आयो भने मात्र हो, नत्र अरू बेला देखानु पर्दैन सुनिललाई।
कति सुन्नमा आइन्छ होइन, स्पटमा पनि एक्टरहरू एक्ट्रेसहरू होइन डिसिप्लिनमा हुनुहुन्न भने कतिको जरुरी छ जस्तो लाग्छ डिसिप्लिन?
मेन त काम गर्दा मात्र होइन, जे कुरामा डिसिप्लिनै हो नि त, मेन डिसिप्लिन हुनु पऱ्यो, त्यसपछि पो त्यो मान्छेको पर्सनालिटी देख्छ त त्यो मान्छे के हो भनेर। सो जे काम गर्दा पनि स्पटमा मात्र होइन, जे काम गर्दा पनि डिसिप्लिन एकदमै चाहिन्छ।
यहाँलाई त अनमोल केसीको अर्को रूप पनि भनेको सुनेको थिएँ मैले होइन, यहाँलाई के लाग्छ त्यो कुराले?
होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन। अब अडियन्सहरूले के हिसाबले कम्पेयर गर्नुभएको होला त्यो चाहिँ मलाई थाहा छैन। हस्टेल रिटर्न्समा मेरो अलि दारी थिएन, क्लिन सेभ गरेको थिएँ नि त, त्यो क्यारेक्टर त्यस्तो थियो होइन। प्लस अनि हस्टेलको सिक्वेन्स भएर, हस्टेलको सिक्वेन्स त नभनौँ, हस्टेल 2 भएर रिटर्न्स भएर मान्छेहरूले त्यस्तो सोच्नुभएको होला, तर मलाई चाहिँ पर्सनली त्यस्तो लाग्दैन। अनि प्लिज कम्पेयर पनि नगरिदिनु होला होइन, म सुशील श्रेष्ठ हो, अनमोल अनमोल केसी हो, सबैजना आफ्नो ठाउँमा ठिक छ।
दुवैजनाको फ्यान त एकदम धेरै हुनुहुन्छ होइन, त्यसमा शङ्का गर्नुपर्ने कुनै पनि कुरा छैन। कुनै यस्तो फ्यान जसले एकदमै क्रेजी कुरा यहाँको लागि गरेको केही थाहा छ?
क्रेजी कुरा भन्दा नि अब क्रेजी त क्रेजी होइन त्यस्तो होइन, तर एउटा फ्यान हुनुहुन्थ्यो, उहाँ चाहिँ म बुटवल गएको बेला हस्टेल रिटर्न्सको प्रमोसनको लागि गएको थिएँ बुटवलमा, अनि उहाँ चाहिँ क्लासमा हुनुहुन्थ्यो, अनि क्लास लागिरहेको बेला क्लास छोडेर आउनुभयो, अनि अटोग्राफ भन्नुभयो होइन, अनि उहाँलाई यसो हेरेँ मैले है, उहाँ पुरा नर्भस कामिरा हुनुहुन्थ्यो क्या, एकदम कामिरा हुनुहुन्थ्यो होइन, अटोग्राफ यस्तो गरिरहनुहुन्थ्यो। अनि त्यो पेन लिएँ मैले, अनि उहाँलाई देखेर म आफै कामेँ कि एकदम नर्भस भएर के, त्यो साइन गर्न खोज्छु होइन, साइन पनि छड्केँ यहाँ मुस्ताङतिर मनाङतिर इलामतिर फर्केँ के। सो त्यति बेला चाहिँ मलाई एकदम याद आउँछ त्यो नर्भसनेस के, उहाँभन्दा धेरै म नर्भस।
एक्टरमा हुनुपर्ने गुण के के होला जस्तो लाग्छ यहाँलाई?
एक्टरमा हुनुपर्ने गुण मेन भनेको एक्टिङै हो, मेन उसको एक्टिङ राम्रो हुनु पर्यो। So height, body, looks doesn't matter के एक्टर बन्नलाई। एक्टर बन्नलाई मेन पहिला उसको कला हुनु पऱ्यो, एक्टिङ राम्रो हुनु पऱ्यो।
यहाँहरू सायदको लागि लिएर कतिको पोजिटिभ हुनुहुन्छ?
अभियसली एकदम पोजिटिभ छु। अब त्यत्रो मेहनत गरेको छु, डेढ वर्ष भइसक्यो नि मुभी हामीले सुटिङ गरेको। सो काम राम्रो गर्ने ट्राई गरेको छु। जापानबाट त्यस्तो राम्रो रेस्पोन्स आइरहेछ, हङकङबाट राम्रो रेस्पोन्स आइरहेछ, अनि अस्ट्रेलियाबाट राम्रो रेस्पोन्स आइरहेछ, अब नेपालमा बाँकी छ। सो एकदम पोजिटिभ छु। जहाँ हामीले खिचेको नेपालमा, सो नेपालमा सुट भएन, अहिलेसम्म रिलिज भएको छैन। सो एकदमै एकदमै एक्साइटेड, अति नै एक्साइटेड।
उसले भनिहाल्यो होइन, किनकि जुन हाम्रो डेडिकेसन छ यो प्रोजेक्टमा होइन, मेरो त पर्सनली अब यो प्रोजेक्टमै म डेडिकेटेड भएको त 1.5 इयर जति भइसक्यो होइन। अनि जुन एट्याचमेन्ट छ, जुन अब एउटा जहाँ जहाँ रिलिज भइरहेछ त्यहाँबाटको रेस्पोन्सहरू देख्दा पनि अब असार 30 गते नेपाल आफ्नो ठाउँमा होइन, यहाँनिर पनि राम्रै हुन्छ भन्ने आश गरेको छ।
सुशीलले थुप्रै मुभीहरू गरिसक्नु भएको छ होइन, तपाईँलाई एकदमै हार्डेस्ट रोल के लागेको थियो अहिलेसम्मको मुभीमा?
हार्डेस्ट त अलमोस्ट सबै च्यालेन्जिङ हार्डेस्ट नै थियो, यो कुनै रोल सजिलो भन्ने थिएन। अगाडि बरु हस्टेल रिटर्न्समा बरु केही थाहा थिएन, त्यति बेला झन् गाह्रो थियो। अनि पछि त अनि झनै त्यो थाहा भइसकेपछि झन् च्यालेन्जिङ हुने रहेछ, झन् गाह्रो हुने रहेछ। आफूले मिस्टेक गरिहाल्यो नि स्पटमा, अब म एक टेक फेरि गर्छु अलि मिलेन भन्ने हुने रहेछ। जति बुझ्दै गयो त्यति च्यालेन्जिङ गाह्रो हुने रहेछ है खास।
हस्टेल रिटर्न्सदेखि साया टूसम्म आफूले कतिको इम्प्रुभ भयो जस्तो लाग्छ?
अब मैले त इम्प्रुभ आफ्नो ठाउँबाट एकदम इम्प्रुभ गर्ने ट्राई गरिरहेको छु। अब अडियन्सहरूले भन्ने हो नि त, यो रिलिज भइसक्यो, जस्तो अगाडि एउटा मुभी रिलिज भयो मेरो कारखानाको, एकदम रेस्पोन्स राम्रो आयो होइन, एक्टिङ धेरै राम्रो लाग्यो भने धेरै पोजिटिभ रेस्पोन्स आयो। अब सायद टूमा कस्तो रेस्पोन्स, सबै मैले यो कुरा चाहिँ म आफूले भन्दा मैले दर्शकको हातमा छोडिदिएको छु। जब उहाँहरूले मलाई पर्फेक्ट भन्नुहुन्छ नि, राम्रो छ भने त्यति बेला नै हो म पर्फेक्ट, नत्र र नै हो। हस्टेल रिटर्न्समा जस्तो सुशील हो त्यस्तै हो अहिलेसम्म नि।
एउटा यस्तो ड्रिम छ मैले यो रोल गर्न पाए हुन्थ्यो भनेर,
रोल त सबै जुन रोल एकदम च्यालेन्ज होस्, मलाई गरेको जति काम गरेको छु त्योभन्दा डिफ्रेन्ट होस् र एकदम च्यालेन्ज होस् कि अडियन्सहरूले हेर्दा नि पछि सोचोस् कि सुशील नै हो र टाइपको एउटा क्वेसन मार्क राइज होस् के। अनि जे होस् आफूलाई त्यसमा अझ दिनरात मेहनत सोच्न, एकदम सोच्न बाध्य बनाओस् क्या त्यो रोलले, त्यो सुत्न नसकोस् होइन, त्यस्तो टाइपको होस्।
यहाँलाई चाहिँ के लाग्छ, एउटा कुनै ड्रिम रोल छ यहाँको?
पर्सनली मलाई चाहिँ अब कस्तो भने चाहिँ एकदम त्यो हुन्छ नि प्याट्रियोटिक टाइपको मुभीहरू हुन्छ नि, जहाँ चाहिँ अब आर्मी भएर अथवा देशको लागि लडेर होइन, एकदमै पुरा 50-60वटा गोली खाएर पनि ट्यानट्यान दिएर झन्डा गाडेर नेपालको झन्डा होइन,
जाने बेला 3-4वटा गोलीमा
अझ त्यसपछि पनि बाँचेको क्या, हो त्यस्तो टाइपको।
दुईजनाको बिचमा एकदम वार पर्नेवाला छ कि क्या पछि त्यो मुभी गर्न?
अनि यस्तो अब हेर्नु है, स्क्रिप्ट
होइन, वार त किन पर्न, हाम्रो अब फिल्ममा वार पर्छ भने स्क्रिप्टमा वार जरुरी छ भने वार भइन्छ।
डेभलप गराउन सकिन्छ। जस्तै अब यसको लुक्स पनि अरबियन छ नि त होइन, अब अरबबाट चाहिँ अब तेलै
वल्ला हबिबी, वल्ला हबिबी।
हुन्छ नि
अरब र कोरियाको फाइट हो कि क्या अब?
होइन, नेपालकै क्या अरबियनहरूले चाहिँ अब वर्ल्डलाई तेलै सप्लाई गर्न छोडिदियो अरे क्या, अब लड्नु परेन त्यसको लागि त, किनकि भूमि त अरबको मात्रै होइन त, अर्थ अरबको मात्रै होइन नि त, हाम्रो पनि हो नि त।
ए अँ है है,
त्यस
यसलाई अनि म त्यही डुवाएर मारिदिन्छु, त्यही तेल डुवाएर।
सुशीलको एकदमै फन पार्ट के छ जुन चाहिँ अरूलाई थाहा छैन? अब एकदमै बोल्दै बोल्नुहुन्न अरे, रिजर्भ बस्नुहुन्छ अरे, तर बिङ अ बेस्ट फ्रेन्ड तपाईँलाई त थाहा होला नि त फन पार्ट।
फन पार्ट भनेको चाहिँ यसको कस्तो हुन्छ नि, यसले जुन सिचुएसनलाई रियाक्ट गर्छ नि होइन, नर्मल हामी मात्रै हुँदाखेरि जुन यसको ह्युमर छ, सेन्स अफ ह्युमर, टाइमिङहरू हुन्छ नि, अनि जुन कुरालाई रियाक्ट गर्नुपर्ने, कस्तो वेले गर्नुपर्ने होइन, त्यो मलाई मनपर्छ क्या। त्यो एटिट्युड हुन्छ नि एकदमै दामी छ क्या। त्यो चाहिँ अब हामी एकदम क्लोज वानहरूले मात्रै हेर्न पाउँछ, अरूले चाहिँ अरूमा चाहिँ अलिकति गाह्रै होला जस्तो लाग्छ मलाई यसको त्यो हेर्नु।
अमृतको चाहिँ कुनै बिसाइड कमेडी पार्ट होइन, कुनै अरू कुनै छ कि?
हजुर, बिसाइड कमेडी होइन, उसको त अलमोस्ट सबै कुरा राम्रो नै छ होइन, सबै बानी बेहोरा। तर उसको चाहिँ मलाई के राम्रो, अति राम्रो लाग्छ भने त्यो जुन पनि ग्रुपमा चाँडै एडजस्ट हुन्छ क्या, ऊ चाँडै नै घुलमिलिदिन्छ क्या। अब जस्तो नयाँ ग्रुप छ भने त्यहाँ कति न पुरानो पुरानो चिने जस्तो भइदिन्छ क्या ऊ, त्यहाँ क्लोज साथी होइन, ठुल्ठुलो कुरा होइन, क्लोज बनिदिन्छ क्या सबैसँग।
ठुल्ठुलो कुरा गरे।
सो एकदम घुलमिलिदिन्छ, त्यो चाहिँ राम्रो, एकदम राम्रो लाग्छ मलाई।
सुशीललाई मनपर्ने नेपाली एक्ट्रेसमा 5 जना अनि किन, वाइ?
5जना एक्ट्रेस, मलाई एउटा मनपर्छ एकदम राम्रो एक्ट्रेस, एक्टिङ वाइज एउटा भन्दा हुन्छ।
एकजना मात्रै हुन्छ, किन?
एक्ट्रेसमा एकदम राम्रो एक्टिङ उहाँको एकदम राम्रो, जस्तो मेनुका प्रधानजी, हजुर उहाँको एक्टिङ एकदम राम्रो लाग्छ।
अहिले अब काम गरिराख्दा हेर्दा अब हरेकको काम अब कसको फिल्म आउँछ होइन, जस्तै अब रिसेन्टली अहिले मैले फिल्म हेरेको भनेको उसको कारखाना, जसमा चाहिँ अब उसको पनि राम्रो लागेको थियो, वर्षा शिवकोटीको उहाँको पनि राम्रो लागेको थियो होइन। काम सबैजनाले राम्रो गरिराख्नु भएको छ, सबैको मनपर्छ मलाई त, सबै मनपर्छ।
तर एउटा भन्, सबै त मलाई पनि सबै मनपर्छ
एउटा
मलाई सबै मनपर्छ, एउटा त चाहियो नि त।
नि।
नम्रता श्रेष्ठ कसरी एक्सप्लेन गर्ने, मनपर्छ भनेर त अब काम उहाँको जुन तरिकाले गर्नुहुन्छ होइन, अनि उहाँलाई हेर्दाखेरि जस मजा आउँछ क्या।
हुन्छ नि उहाँको एउटा। लास्टमा अडियन्सले सायद टु किन हेर्ने, तपाईँहरूको एक्सपेक्टेसन्स, एक्साइटमेन्ट कतिको छ?
सायद टूको किन हेर्ने भन्नुपर्दा हामीले एउटा फुल इन्टरटेनमेन्ट मुभी सबैले मिहिनेत गरेर एउटा टिमवर्क, एउटा टिमैले होइन एउटा फुल इन्टरटेनमेन्ट मुभी बनाउनु ट्राई गरेको छौँ होइन। अनि अरू त अगाडि नै सबै कुरा भनिदिइहालेँ। र यो तपाईँको लाइफमा पनि घटेको हुनसक्छ यो स्टोरी होइन, या तपाईँको साथीको जसको लाइफमा पनि घटाएको हुनसक्छ, तपाईँहरूलाई एकदमै कनेक्ट गर्छ जस्तो लाग्छ मलाई। र एकचोटि काम हेरिदिनु भयो नि, हेरिदिनु भन्न चाहन्छु म चाहिँ।
साइड टू कस्तो मुभी भनेर त हामीले अब धेरै थोरै कुराहरू भनि नै हाल्यौँ होइन, त्यो बाहेक पनि एउटा भनिहाल्यौँ न, अब एकदम अब आफ्नो 2 hours 7 minute चाहिँ एकदमै लाइक हुन्छ नि प्रडक्टिभ नै हुन्छ, वेस्ट जाँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। अनि साथसाथै अब यसमा मेनली त हामी छौँ नयाँ कलाकार होइन, ल इन्डस्ट्रीमा को आएछ त हौ नयाँ मान्छे हेरौँ न भन्ने हिसाबले पनि आउँदा हुन्छ हाम्रो कामहरू हेर्नको लागि होइन। त्यही अनुसारले अब हामीले पनि उहाँहरूबाट राम्रो रेस्पोन्स पायो भने हामी पनि इन्करेज हुन्छौँ होइन। त्यही अनुसारले हामी पनि फ्युचरमा राम्रो राम्रो झन् उहाँहरूलाई इन्टरटेन गर्न कोसिस गर्नेछौँ होइन। साथै एकदम भन्नुपर्दा चाहिँ एकदम फुल इन्टरटेनमेन्ट मुभी छ होइन, सो हेर्नुपर्छ जस्तो।
म यस्तो गीत गाउँछुसँग जुधिरहेको छ फिल्म होइन, कतिको नर्भस हुनुहुन्छ?
हजुर
किनभने उहाँहरू प्रमोसनमा एकदमै हिँडिराख्नु भएको छ होइन, उहाँहरूको क्रेज छुट्टै छ होइन, यहाँहरू कतिको डर लागेको छ या एकदमै कन्फिडेन्ट हुनुहुन्छ के छ?
हजुर हजुर हजुर। अनि डर त अब किन डर लाग्नु, कति न भूतै अगाडि आउला जस्तो होइन, डराउनु त किन डर होइन, भूत त भइहाल्छ नि, अब भगवान् हुन्छ नि, भूत हुँदैन भने मलाई चाहिँ विश्वास लाग्छ।
भूत हुन्छ र? मैले त देखाएको छैन, थाहा छैन।
अनि देख्नु त्यही त देख्नुहुन्छ कुनै दिन चाहे होइन। अनि त्यही हो, डर सर होइन, अब राम्रो फिल्म जुन बनेको छ अडियन्सहरूले त्यही हेर्ने हो नि त, त्यही मुभी हेर्ने त हो नि। सो नेपाली फिल्म दुइटालाई दुवै हेरिदिनु होला र कुन राम्रो लाग्छ होइन सपोर्ट गरिदिनु होला त्यो मुभीलाई, जुन राम्रो लाग्छ आफ्नो नजिकको साथीहरूलाई भनिदिनु होला यस्तो छ यो मुभी भनेर। सो डर नर्भस केही छैन, हामीले आफ्नो थ्रुबाट एकदम मेहनत गरेका छौँ र अब अडियन्सहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ कति प्रमोसनमा पनि। सो हामी एकदम ढुक्क नै छौँ भनौँ।
लास्टमा अब भन्नुपर्दा अब त्यही कुरा हो होइन, असार 30 गते फिल्म रिलिज हुँदैछ नेपाल अधिराज्यभरि, सो एकचोटि हेरिदिनु होला।
सायद टु असार 30 होइन त?
हजुर, सायद 2 असार 30।
हस्, thank you.
हस्, thank you so much तपाईँलाई नि।
हस्, thank you so much.